नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 1मा युवा युवती बन्धक बनाएको आरोपमा प्रहरीले गएको बुधबार 4 जनालाई पक्राउ गर्यो। पक्राउ पर्नेमा बुढानीलकण्ठ घर भएका 33 वर्षीय आशिष देउला, टोखा घर भएका 27 वर्षीय राजेन्द्र घले, उदयपुरका 22 वर्षीय ओजस्वी तामाङ र चितवन घर भएका 22 वर्षका साजन गुरुङ छन्। उनीहरूलाई ठमेलको डान्स बार र क्लबमा भेटिएका युवा युवतीहरूलाई समातिएका मध्ये एक देउलाको बुढानीलकण्ठ स्थित घरमा लगेर बन्धक बनाउने गरेको र चरम यातना दिने गरेको अभियोग छ। प्रहरीले बताए अनुसार यी अभियुक्तहरूले जे अपराध गरेका छन् त्यसले क्रूरताको उच्च सीमा समेत नागेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार हाउस पार्टी गर्ने भनेर घरमा लगेपछि आफूले भने अनुसारको नमानेमा उनीहरूले रड तताएर शरीरमा डामेर यातना दिने गरेको अनुसन्धानबाट थाहा भएको छ। पछिल्लो समय लेनदेनको विषयमा एक युवकलाई अपहरणको शैलीमा घरमा पुर्याएर चरम यातना दिएपछि देउलाको करतुत बाहिर आएको हो। घरको अँध्यारो कोठामा पुर्याएपछि पीडित युवतीमाथि कुटपिट सुरु हुन्छ, उनका कपडा च्यातिन्छन् अनि आइरन तताउन थालिन्छ अनि देउला ड्रिल मेसिन निकाल्दै चलाउन थाल्छन्। त्यसपछि देउलाले ती युवकलाई सोध्छन्, लु भन, ड्रिल हानौ कि आइरन घोटौँ? ड्रिलको चोटभन्दा आइरनकै पीडा खप्न सहज होला भनेर बाध्य भएर पीडित युवकले आइरन रोज्छन् अनि उनको शरीरभर तातो आइरन डामिन्छ, नङमा सियो घोपिन्छ। उनी असह्य पीडामा चिच्याउँछन्, कराउँछन्, क्षमा र दयाको भिख माग्छन्, तर अह, देउला सहित अन्य युवाहरू यसमा मज्जा लिन्छन्। यो पीडा पीडित युवकले प्रहरीसँग पोखेका वेदनाका केही अंश मात्रै हुन्। जुन घटना उनले प्रहरीसम्म पुर्याउन पनि निकै समयपछि मात्रै हिम्मत जुटाए, यो घटना भने भदौ 7 गतेको हो। प्रहरीका अनुसार बुढानीलकण्ठमा घर घरडी भएका धनी बाबुका छोरा हुन् आशिष देउला। बुढानीलकण्ठ स्थित घरमा लगेर आशिषले अहिलेसम्म 2 युवकलाई यातना दिएको खुलेको छ। धनी बाबुका छोरा आशिष रात्रि क्लबको नियमित ग्राहक हुन्। सिनेट, उम्रिया र एलओडीमा उनी निरन्तर जान्छन्। पीडित युवकले पनि उनलाई नाइट क्लबमै भेटेका थिए। क्लबमा भेट्ने युवा युवतीलाई हाउस पार्टी गर्ने भनेर आशिषको समूहले बुढानीलकण्ठ र लगनमा लगेर यातना दिने गरेको थाहा भएको छ। अनुसन्धान अधिकृतहरूसँग उनले आफू हप्ताको 3 दिन क्लब जाने गरेको बताएका छन्। क्लबमा जाँदा उनी समय समयमा फेस मास्क मुकुन्डो लगाएर जान्थे। वृद्धदेखि नै मुकुन्डो लगाएर क्लबमा जाने र किशोर किशोरीलाई आकर्षित गर्ने गरेको अनुसन्धानमा संलग्न प्रहरीले बताएका छन्। उनको सुगर ड्याडी–५० मी नामको टिकटक आइडी छ। सो आइडीमा मुकुन्डो लगाएर उनले पैसा फालेको भिडियो देखिन्छ। वयस्क वा वृद्ध धनी पुरुषले आफूभन्दा साना उमेरका युवा युवतीहरूलाई पैसा दिएर बनाउने सम्बन्ध नै सुगर रिलेसनसिप भनिन्छ। यस्तो सम्बन्धमा रहेका युवतीलाई सुगर बेबी र पुरुषलाई सुगर ड्याडी भनिन्छ। उनले आरती एन्ड कम्पनी नामबाट प्रिफ्याब सम्बन्धी काम गर्ने कम्पनी सञ्चालन गरेको बताएका छन्। क्लबमा भेट भएका दुईजना किशोरले आफ्नो पैसा देखेर फसाउन खोजेको उनले अनुसन्धान अधिकृतहरूसँग बताएका छन्, तर पीडितले भने त्यसलाई अस्वीकार गरेका छन्। आशिषले प्रहरीसँग भनेका छन्, दुईजना किशोरले मलाई केटी प्रयोग गरेर फसाउँछु भनेर फोन गरेपछि त्यसरी डामेको हुँ। त्यो प्रकरणमा पक्राउ परेका आशिष देउलासहित राजेन्द्र घले, ओजस्वी तामाङ र साजन गुरुङ अहिले प्रहरी हिरासतमा छन्। उनीहरू विरुद्ध अपहरण, शरीर बन्धक तथा ज्यान मार्ने मुद्दामा अनुसन्धान भइरहेको छ। प्रहरीले यस्तै अपराधमा पीडित भएकाहरूलाई सम्पर्कमा आउन आह्वान समेत गरेको छ।